त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्तजन, आउनुहोस् आज फेरि म यो मेरो युट्युब च्यानल मार्फत श्रीमद् भागवतको रहस्य तथा महत्त्वको बारेमा वर्णन गर्न गइरहेको छु, कथा श्रवण गराउन गइरहेको छु। योभन्दा अगाडिको प्रसङ्गमा मैले व्यासजीले भागवत गणेश भगवानलाई लेख्न लाउनु भएको प्रसङ्गको श्रवण गराएको थिएँ भने आउनुहोस् अब त्यहाँभन्दा अगाडिको प्रसङ्गलाई श्रवण गराउन गइरहेको छु। लाइक, सेयर, सब्सक्राइब अवश्य गरिदिनु होला। समादरणीय भक्तजन, श्रीमद् भागवतमा अनेकौं पटक यस्ता प्रसङ्ग आएका छन् जसलाई श्रोता र वक्ताले विचार गर्नुपर्छ र त्यसको लक्ष्यार्थ के हो बुझ्नुपर्छ। यस कुरालाई हामीले पनि विचार गरौँ। यस कुरालाई व्यासजीले अतिशयोक्ति पनि गर्नुभएको छ। जस्तै हिरण्याक्षको मुकुटको अग्रभागले स्वर्गलाई छुन्थ्यो र उसको शरीरले दिशाहरूलाई नै ढाकिदिन्थ्यो। भन्नाको तात्पर्य के हो भने लोभ दिन प्रतिदिन बढ्दै जान्छ। यस तत्त्वलाई बताउनुको अर्थ उहाँको यस कथालाई श्रवण गराउनुको उद्देश्य, उहाँको उद्देश्य त्यही हो। सत्कर्ममा विघ्न परिआउँछ, त्यसैले 7 दिनको यस कथाको श्रवण क्रम बताइएको छ। नत्र सुतजी र शौनकादि ऋषिहरूले कथा 1000 वर्ष 1000 दिनसम्म चल्ने खालको कथा छ। विघ्न नपरोस् भनेरै व्यासजीले सर्वप्रथम श्री गणेशाय नमः भनेर गणपति महाराजको वन्दना गर्नुभएको छ। त्यसपछि फेरि सरस्वतीजीको वन्दना गर्नुभएको छ। सरस्वतीको कृपाले मानिसमा बुद्धि आउने गर्दछ। फेरि सद्गुरुको वन्दना गर्नुहुन्छ र मैले भागवत शास्त्रको रचना गरेँ, तर यस ग्रन्थको प्रचार कसले गरिदेला भन्ने एउटा शङ्का व्यासजीको मनमा रहेको थियो। व्यासजीले वृद्धावस्थामा यस ग्रन्थको रचना गर्नुभएको छ, त्यसकारण स्वयं उहाँले यस ग्रन्थको प्रचार प्रसार गर्न पाउनु भएन। वृद्ध अवस्थामा यस ग्रन्थको रचना गरेपछि उहाँलाई बडो चिन्ता भयो र अब यो शास्त्र म कसलाई दिउँ भन्ने मनमा दुविधा भयो। श्रीमद् भागवत शास्त्र मैले मानव समाजका कल्याणका निम्ति रचेको हुँ। श्रीमद् भागवतको रचना गरेर मैले कलमबन्द गरेर अहिलेसम्म मैले धेरै बोलेँ, मैले बहुत थोरै लेखेँ। अब म ईश्वरका साथ आफ्नो सम्बन्ध जोड्न चाहन्छु। मेरो जीवन जो प्रभुसँग अलग भएको थियो त्यो श्रीकृष्णका सम्मुख होस् भन्ने हेतुले मैले भागवत शास्त्र बनाएको हुँ। भागवत यो प्रेमको शास्त्र हो। यस प्रेम शास्त्रको प्रचार त त्यसैले गर्न सक्छ जो अतिशयोक्ति विरक्त छ। श्रीकृष्णलाई छोडेर अन्यका साथ प्रेम गर्ने मानिस यस कथाको अधिकारी हुन सक्दैन। यस्ता को भेटिएला? संसार सुख भोगेपछि त धेरैलाई वैराग्य आउँछ, तर जन्मदेखि नै जसले वैराग्य ग्रहण गरेको हुन्छ त्यस्तो मानिस को पाइएला? कुनै योग्य पुत्रलाई यो ज्ञान दिन सकौँ जसले जगतको कल्याण गर्न सकोस्। यस्तो विचार गरेर व्यासजीलाई वृद्धावस्थामै व्यासजीलाई पुत्रको इच्छा भयो र भगवान शङ्कर वैराग्यको स्वरूप हुनुहुन्छ। शिवजीले म माथि कृपा गर्नुभयो र म कहाँ पुत्र रूपमा पाल्नुभयो भने यो काम अवश्य हुन सक्छ।
भनेर व्यासजीले रुद्रको भनेर भन्नुहुन्छ। तर रुद्रको जन्म हुन्छ, महारुद्रको जन्म हुँदैन। भगवान शिव परमब्रह्म हुनुहुन्छ, उहाँको जन्म पनि छैन। अब शिवजी महाराजले जन्म धारण गर्नुभयो भने भागवतको प्रचार प्रसार गर्नु पर्ला भनेर भागवत शास्त्रको प्रचार तथा शिवजी मात्र गर्न सक्नुहुन्छ। कारण उहाँमा मात्र कारण के हो त भन्दा उहाँमा मात्र सम्पूर्ण वैराग्य छ। जन्मैदेखि जसलाई वैराग्य हुन्छ त्यसैले श्रीमद् भागवतको प्रचार प्रसार गर्न सक्छ। शुकदेवजीमा सम्पूर्ण वैराग्य छ। तत्पश्चात व्यासजीले शङ्कर भगवानको आराधना गर्नुभएको छ। व्यासजीले माग्नुहुन्छ कि शिवजी महाराजलाई व्यासजीले शिवजी शङ्करजी प्रसन्न भएर आएपछि व्यासजीले समाधिमा जो हजुर आनन्द भोग्नुहुन्छ त्यही आनन्द जगतलाई दिनका निमित्त हजुर मेरो घरमा पुत्र रूप भएर पाल्नुहोस् भनेर भनेपछि व्यासजीलाई शङ्कर भगवान भन्नुहुन्छ, यस संसारमा मलाई आउन त मन पर्दैन, किनकि संसारमा आएपछि मायाले बाँधिन्छ। जसरी कोइला खानीमा गएपछि हात गोडा कालो हुन्छ, त्यस्तै मायाले मलाई संसारमा माया रूपी मोहले मलाई जडकिन्छ। त्यही कारणले गर्दा म आउन त चाहन्न, तर पनि अनन्त जीवहरूको कल्याण गर्नका निमित्त हजुरले मर्त्यलोकमा आउनै उपस्थित अवतार धारण गर्नै पर्छ भनेर व्यासजीको अनुरोध भएपछि शिवजीले विचार गर्नुभयो, समाधिमा म आनन्दको अनुभव गर्छु, यस्तो आनन्द जगतलाई नदिउँ भने म स्वार्थी कहलिनेछु। समाधिको आनन्दको दान मैले जगतलाई दिनु पर्यो। यस्तो विचार गरेर शिवजी महाराज अवतार लिन तयार हुनुभयो र श्री शुकदेवजी भगवान शिवजीको अवतार हुनुहुन्छ। त्यसकारणले उहाँ जन्मदेखि नै पूर्ण निर्विकार हुनुहुन्छ। जो जन्मदेखि नै विरक्त हुन्छ त्यही सोह्र आना नै वैराग्य कहलिन्छ। ज्ञानी पुरुष मायाको सङ्गत गर्दैनन्। ज्ञानी पुरुष मायादेखि सदा टाढा बस्ने प्रयत्न गर्छन्, तर वैष्णव भक्त मायामा पनि ईश्वरको अनुभव गर्दछन्। श्री शुकदेवजीका जन्मकथाहरू अब पुराणमा पनि छन्। श्री शुकदेवजी महाराज 12 वर्षसम्म आमाको पेटभित्र बस्नुभएको थियो। आमाको पेटभित्रै उहाँले 12 वर्षसम्म परमात्माको ध्यान गर्नुभएको थियो। व्यासजीले सोध्नुहुन्छ कि पुत्र तिमी किन बाहिर आउँदैनौ भनेपछि भित्रबाट शुकदेवजीले उत्तर दिनुहुन्छ कि म संसारको भयले नआएको हुँ, मलाई मायाको डर लाग्छ। त्यसो भएका कारणले श्री द्वारिकानाथले आश्वासन दिनुभयो, मेरी मायाले तिमीलाई छुन सक्ने छैनन् भन्नुभयो भने तब शुकदेवजी आमाको गर्भबाट बाहिर आउनुहुन्छ, म तब मात्रै गर्भबाट बाहिर आउनेछु भनेपछि द्वारिकाधीशले आश्वासन दिनुभयो। तत्पश्चात शुकदेवजी महाराज 12 वर्ष कोखमा बसेर 12 वर्ष पश्चात प्रकट हुनुभएको छ। श्री शुकदेवजीको ब्रह्मनिष्ठ वैराग्य अलौकिक प्रेम लक्षणा भक्ति देखेर व्यासजी पनि शुकदेवजीको मान गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहावा पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। समादरणीय भक्तजन, शुकदेवजी जन्मिन साथ वनतर्फ लाग्नुभयो। अरणी माताले आमाले प्रार्थना गर्नुभयो, मेरो छोरो निर्विकार ब्रह्मरूप छ, यो मबाट टाढा नजाओस्, यसलाई रोक्नुहोस्, यसलाई रोक्नुहोस्। व्यासजी शुकदेवजीलाई सम्झाउनुहुन्छ, जे हामीलाई अति प्यारो लाग्छ त्यही परमात्मालाई अर्पण गर्नुपर्छ, उनी त जगतको कल्याण गर्न गइरहेका छन्। व्यासजी अरण्य मातालाई सम्झाउँदै हुनुहुन्छ। त्यसपछि व्यासजी पनि विफल हुनुभयो र विचार गर्नुहुन्छ, अब यो जाने भयो, फर्केर आउने होइन।
व्यासजी महाज्ञानी हुनुहुन्थ्यो र पनि छोराका पछि पछि दगुर्नु भएको छ। व्यास नारायण श्री शुकदेवजीलाई बोलाउनुहुन्छ, हे पुत्र, हे पुत्र, फर्केर आऊ, मलाई छोडेर नजाऊ। म तिमीलाई विवाह गर्नका निम्ति कर गर्ने छैन। पुत्र, तिमी किन जाँदैछौ? श्रीकृष्णको ध्यान गर्दा गर्दा सबलाई मान गर्नुपर्ने कुरा बिर्सिएर त्यस उन्मत्त अवस्थामा को कसको पिता, को आमा, लौकिक सम्बन्ध बिर्सिन्छ अनि ब्रह्म सम्बन्ध हुन जान्छ। जबसम्म भौतिक सम्बन्धको सम्झना हुन्छ तबसम्म ईश्वरमा आसक्त भक्ति हुँदैन। सर्वव्यापक भइसक्नुभएका शुकदेवजीले वृक्षहरूद्वारा उत्तर दिनुहुन्छ, हे मुनिराज, हजुरलाई पुत्रको वियोगको दुःख भइरहेको छ, तर हामीलाई जसले ढुङ्गा वर्षाउँछ हामी त्यसैलाई फल दिन्छौँ। वृक्षहरूको पुत्र उनको फल हो, ढुङ्गा हानेहरूलाई फल दिने त्यही मात्र वैष्णव हो। तब तपाईँ पुत्र वियोगबाट किन रुनुहुन्छ? तपाईँको छोरा जगत कल्याण गर्न भनी हिँडेका छन्। व्यासजी अहिलेसम्म व्यग्र हुनुहुन्छ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, शुकदेवजी अन्तरात्माबाट भन्नुहुन्छ, व्यासजीले त्यो श्रवण गर्नुहुन्छ। यो जीव अनेक पटक पुत्र बन्यो र अनेक पटक पिता बनेको छ। पिताजी, वासनाहरूद्वारा जेलिएको जीव अनेक पटक पिता, पुत्र, स्त्री बन्दछ। अनेकौं पटक पूर्वजन्मका शत्रु पनि घरमा आउँछन्। आफ्ना वासनाहरूको कारणले बाजे, नाति, पनाति बनेर आउँछन्। वासना सदा पूर्वजन्मको कारण बन्दछ। पिताजी, मेरो र हजुरको जन्म अनेकचोटि भएका छन्। पूर्वजन्म सम्झनु हुँदैन, यही राम्रो हो। पिताजी, न हजुर मेरो पिताजी हुनुहुन्छ, न म हजुरको छोरा हुँ। हजुरको र मेरो साँच्चैकै पिता त श्री नारायण हुनुहुन्छ। वास्तवमा जीवनको सच्चाइ सम्बन्ध ईश्वरका साथसँग मात्र छ। पिताजी, मेरा पछि नलाग्नुहोस्, श्री भगवानका पछि लाग्नुहोस्। हजुरले आफ्नो जीवन परमात्माको निम्ति बनाउनुहोस्। मैले जे आनन्द पाइरहेको छु त्यो आनन्द म जगतलाई दिन चाहँदैछु। त्यसपछि श्री शुकदेवजी त्यहाँबाट नर्मदा नदीको तटमा आउनुहुन्छ। श्री शुकदेवजीले भन्नुहुन्छ कि नर्मदा नदीको यस किनारमा म बस्छु र सामुन्नेको किनारमा तपाईँ बस्नुहोस्। पिताजी, अब मेरो ध्यान छोडिदिनुहोस्, मेरो ध्यान नगर्नुहोस्। टाढाबाट हजुरले मलाई हेर्दै गर्नु भए पनि ध्यान तर परमात्मै लाउनुहोस्। जो परमात्मा पछि लाग्छन् ती ज्ञानी हुन्, तर परमात्माका पछि नै लाग्नुहोस्। भागवतको कथा सुनेपछि तपाईँ पनि परमात्माका पछि लाग्नुहुनेछ। यो नर जो नारायणका पछि लाग्यो भने मात्र कृतार्थ हुन्छ। व्यासजी आफ्नी पत्नीलाई सम्झाउँदै भन्नुहुन्छ, यदि शुकदेवजी तिमीलाई अति प्रिय छ भने यसलाई अन्तर्यामीमा अर्पण गर। जो हामीलाई अति प्रिय लाग्छ त्यो प्रभुलाई टक्र्यायौँ भने हामी पनि प्रभुको प्रिय भन्नेछौँ। यस्ता सर्वभूत हृदय स्वरूप हाम्रा सद्गुरु शुकदेवजीको चरणमा हामी बार बार वन्दना गर्दछौँ। त्वं सर्वभूत हृदयं मुनिमानतोस्मि। सूतजीले श्री शुकदेवजीलाई प्रणाम गरेर यस कथाको आरम्भ गर्नुभएको छ। एकपटक नैमिषारण्य क्षेत्रमा शौनकाजीले सूतजीलाई भन्नुभयो, आजसम्म कथाहरू धेरै सुनेका छौँ, अब कथाका सार तत्त्व सुन्ने इच्छा छ। मलाई अब कथा सुन्नु छैन, सब कथाहरूको सारभूत के छ त्यो सुन्नु छ। यस्तो कथा सुनाउनुहोस् जसबाट मेरो भगवान श्रीकृष्णमा भक्ति दृढ होस्, मलाई श्रीकृष्ण प्राप्ति होस्। जस्तै नौनी दुधको सार तत्त्व हो, त्यस्तै सबैको सार तत्त्व श्रीकृष्ण भगवान हुनुहुन्छ। श्रीकृष्णजीलाई नौनी ज्यादै मनपर्छ, लाललाई नौनी मनपर्छ, अरू केही काम लाग्दैन रे। नौनी सबको सार तत्त्व हो र परमात्मा सारभोगी हुनुहुन्छ। आजसम्म धेरै ग्रन्थ पढेका छौँ, जसलाई परमात्मा प्राप्त गर्नु छ त्यस्ता साधकलाई आज्ञा भएको छ। त्यसैले धेरै ग्रन्थ नपढोस्। अनेक ग्रन्थ पढ्नाले बुद्धिमा विक्षेप उभिन आउँछ। हाम्रा भगवान श्री बालकृष्ण सारभोगी हुनुहुन्छ, त्यसकारण वैष्णव भक्त सारभोगी हुन्। यसैले सबै कथाहरूको सारतत्व सुन्ने इच्छा भएकोले जीव प्रकृतिको भोगलाई छोड र श्रीकृष्णमा मन लगाऊ, जीव पनि शिव हुन्छ। समादरणीय भक्तजन, आजको लागि यति नै कथा श्रवण गर्न गइरहेको छु। सारतत्व के हो त भनेर भोलि अर्को प्रसङ्गमा हजुरलाई श्रवण गराउने नै छु। भोलिसम्मको लागि राधे।